मलाई अरू राइड नेपाली सेयरिङ एपहरूको पनि माया लाग्छ के, नलाग्ने होइन। आयोहरू पनि आयो तर स्टेबल भएन क्या, तिम्रो र हाम्रै मूर्खताले है यो चाहिँ। तिमी हामी त यति यति खोज्छौँ नि त भाग, दिनको 10-20 त कुद्नै पर्ने, ढाड दुखेर भए पनि होइन गर्नै पर्ने। एकबाट दुई हुन्छ, दुईबाट तिन हुन्छ, अनि बल्ल बढ्छ भन्ने विश्वासै नराख्ने क्या। ग्वाम्म पस्किसकेको अर्काले पकाएर रेडी पारिदिएको भात ग्वाम्म घिच्न जानेकाहरू, त्यो नसोच है। दिमाग आफ्नै लगाऊ, आफ्नै लगाऊ। हेर, विभिन्न राइड सेयरिङ एप मध्येमा चाहिँ अहिले मैले 4 वर्षको अनुभव, खालि सजिलो किन भन्छु तिमीहरूलाई भने सजिलो अहिलेसम्म एक्टिभ छ। आयो आएर गइसक्यो, टुटल आएर गइसक्यो, दुनियाँ दिमाना गइसक्यो, उनीहरू आफ्नो ठाउँमा छ हाम्रो लागि, हामी नेपाली दाजुभाइहरूको लागि, हामी नेपाली दिदीबहिनीहरूको लागि। खै बुझेको? कस्टमर पनि त्यस्तै छ फेरि, जहाँ सस्तो उतै जानुहुन्छ है। अनि तिमीहरू कस्टमर पनि के भएको, तिमीहरूलाई सस्तो चाहिने, सस्तोभन्दा सस्तो, सस्तोभन्दा सस्तो होइन, अर्काको टाउकोमाथि नाच्ने जस्तै लाग्छ हौ मलाई त कस्टमरहरू पनि हाम्रो नेपालको चाहिँ। अनि गएर झ्वाम्म मरेछ, मरेपछि त्यही राइडर अनि हामीलाई नै गाह्रो मरेपछि, चुन्न जान्दैन, आफ्नो जिउको माया लाग्दैन, सुरक्षा चाहिँदैन जस्तो। वर्ल्डमा सबभन्दा गाह्रो, सबभन्दा अनसेफ राइड यो हो भनेर थाहा हुँदा हुँदा राइड लिएपछि त बुद्धि पुऱ्याउ न, इन्सुरेन्स आउने, मरेपछिको तिमीहरूको उपचार हुने खालको एप चुनेर चढ न तिमीहरू पनि, कि लाग्दैन आफ्नो माया आफ्नो ज्यानको। अनि आखिरमा दुःख त हामी राइडरले त यही हाम्रो कस्टमरले गर्दा नि पाएको हो क्या। सस्तो खोजेको छ, सस्तो खोजेको छ, विदेशीले सस्तो पेलाछ पेला, सस्तोको मालले रोग लिएर आउँछ। सस्तो सस्तो भन्ने चढाएछ। हामी राइडर दाजुभाइ दिदीबहिनीहरूलाई मौतको मुखमा त तिमीहरूले पनि धकेलेको हो क्या, तिमीहरूले पनि हो। तिमीहरूको आफ्नो ऊ नै छैन क्या दिमाग, हाम्रो नेपालीहरूकै छैन भनौँ। मुखले चाहिँ नेपाली प्रोडक्टलाई बढाउनुपर्छ अगाडि, नेपाली ब्रान्डलाई बढाउनुपर्छ अगाडि, बजार जान्छौ आँखा ट्याप्पै ब्रान्डेड चाहिनेहरू काहीँ नभएकाहरू है, ब्रान्डेड मालले गर्यो, गर्नुसम्म गर्यो। अझै कति गर्छौ, अझै कति मर्छौ, अझ कति असुरक्षित हिँड्छौ, अझ कति सस्तो चाहियो। हे भगवान्, बुद्धि कहिले आउँदैन तिमीहरूको, बुद्धि कहिले आउँदैन। तिमीहरूको बुद्धि नआएको देखेर त म त थुक्छु, थुक्क गरेर थुक्छु म त। अझै मर, अझै मार है, आफ्नै देशमा अर्काको नोकर भएर बस, यही हो। अनि तिमीहरू राइडरहरू चाहिँ जाऊ, बाहिरै जाऊ, तिनीहरूको विदेशीको गुलामी गर, गुमा हात हाल, अनि हाम्रो स्वच्छ पानीले चाक नधोऊ। तिमीहरू कागजले चाक धुने लायककाहरू, डुङ डुङ गनाएर हिँड्ने लायकका व्यक्तिहरू हौ है तिमीहरू चाहिँ। सबै कुरा थाहा हुँदा हुँदै पनि त्यो एउटा बुझ्ने भन्ने यो क्षमतै नभएको क्या। गोजीमा पैसा आयो पुग्यो होइन, मर्ने गरेर कुद्यो कुदायो भन्दैछु त। अब योभन्दा विडम्बना के हुनसक्छ? म्याक।